होइन साथी, 160 मात्र, 160। ल लु भिड हेर्नु, आमामामा भिड त डेन्जर यार, डेन्जर हुनु पनि अब 160 मात्र हो अन्ली। अनि हेलो नमस्ते सबैजनालाई, welcome to TXT Mohan vlogs, new day new vlogs. आजको मेरो ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आजको ब्लगमा चाहिँ म कहाँ आएको छु भने आज मेरो ब्लग चाहिँ दोमुखादेखि स्टार्ट भएको गरेको छु। र मैले हिजो तपाईँहरूलाई भनि नै हालेको थिएँ, हाम्रो दमकमा नयाँ दोकान सेल अफरमा आइरहेछ, मैले तपाईँहरूलाई भनिरहेको थिएँ। म आज त्यहाँ पनि जानेछु र आज अचानक बिहानै आउनु पऱ्यो। म निन्द्रामै आएँ जस्तो भइरहेछ आज, किनकि म 5 बजी उठेको छु आज होइन। म कहिल्यै उठ्दिनँ थिएँ 5 बजी, तर म आज 5 बजी उठेर आएको छु। Wow, wonderful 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 picture भने जस्तो क्या त। अब सिनहरू ओभर दामी देखिरहेछ। हुन त अब तपाईँहरूलाई चाहिँ कस्तो देखिरहेछ, तर मलाई चाहिँ एकदम बबालै देखिरहेछ। मेरो गाडी चाहिँ हुँ त्यहाँ छ होइन, म उहाँ जानु खोजेको हो, यो झोलुङ्गे पुलमा जान्छु। अनि ऊ पर त्यो अस्ति त्यो बाढी आउँदाखेरि के हो मेरो भिडियो नबना भन्छस् क्या हो काले? सरी सरी बनाउँदिनँ नि त, पुरै भिडियो मलाई देखेर भुक्दैछ। म चाहिँ एकछिन अब यो पुलमा जान्छु, होटेल पनि रहेछ दामी यहाँ, दामी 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 दामी। खोलाबाट त नजाउँ होला हौ। एकचोटि म यहाँ गएर फोटोसोटो खिच्छु होइन, अनि फेरि यस्तो माथि जान्छु होला, किनकि यो फोटो त खिच्नै पर्ने हो मैले। वाउ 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 वाउ, बब्बाल बब्बाल। यो दोमुखा लेखेको हेर्नु न। म चाहिँ ठ्याक्कै खोलामा छु, माथि माई नै आएको जस्तो बराबर हो, माई नै जाने भनेर आएको हो आउनु चाहिँ। तर अलिक यहाँ माथि चाहिँ अलिकति कोही हुँदैन र पूजा गर्ने दाईहरू चाहिँ यहीँ आउनुभएको छ। दाईहरू चाहिँ ऊ पर हुनुहुन्छ। ओए के हो मेरो पिछा गर्दैछ केटाहरूले त, चाकमा चाहिँ नटोकै आउनु चाहिँ आइज, पिछा गर्दै गर्दै फेरि चाकमा टोकिदिन्छ नि। Love you love you Domukha, love you love you love you. ओए कस्तो पानी झरिरहेको कस्तो देखिरहेछ उहाँ त, उहाँ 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 कस्तो देखिरहेछ। म अलिक नजिकै गएर भिडियो त्यो गर्छु ओके। अनि प्लस यतैबाट पनि म माथि चढ्छु। अनि मैले मेन खिच्न आएको फोटो चाहिँ हो है। र आजको यस्तो बवाल देखिरहेछ घाम चाहिँ मैले अघिदेखि नै मेरो गाडीमा चढ्नुहुने, मेरो छेउमा बस्नुहुने दाइले पनि भन्नुहुने थियो, आज बादल हेर न भाइ कस्तो फाटेर आएको छ, कस्तो दामी आएको छ है भन्दै भन्दै हुन्थ्यो नि त। हुनु पनि हेर्नु न त कस्तो देखिरहेछ। खोलामा एक्लै बौलाइरहेको छु म चाहिँ। ओए कत्रो बजेको यो खोलाको त, आम्मा स्वाँ गरेर बजिरहेछ हेर्नु न। त्यो आजको सिन चाहिँ बबाले छ है, कसम भनेको बबाले छ। र बिहान बिहानै पनि आज चाहिँ धेरै 3 दिन भएको नकुदेको, आज चाहिँ कुद्यो फाइनली होइन। अनि दमुखा यसो आइदिउँ न त, म पनि भिडियो सिडियो बनाइदिउँ न त भनेर मैले पनि ओके गरिदिएँ। ल यो सिन चाहिँ खिच्छु म, यो सिन चाहिँ म थम्नेलमा राख्छु है साथी, थम्नेल यो छ नि यो दोमुखाको यो थम्नेलमा आउँछ है। ऊ पर जान्छु म, कि यही पुलमा चढ्छु, पहिला यो फोटो खिच्छु म है। आजको सिन चाहिँ यस्तो बब्बाल देखिरहेछ कि फेरि घामले पनि हल्का सपोर्ट गरे जस्तो भइरहेछ मलाई पनि। हेर्नु यो ढुङ्गाहरू राखेको कस्तो दामी देख्यो आज त। अरू त त्यो केही भन्दिनँ होइन साथी हो, कसम भनेको यो घाम यस्तो मारेर आएको छ कि मारेकै छ क्या, कसम भनेको। म मेन जान्छु त्यो पर, लास्टै आइरहेछ क्या भेल, हेर्नु न आम्मामा, माछा झर्छ नि पट्याक पट्याक फेरि। अस्ति एकछिन बाढी आउँदा थाहा छ तपाईँहरूलाई, यहाँ दमुखाको भिडियो हेर्नुभयो तपाईँहरूले, को कोले हेर्नु भएको छ, मैले हेरेको छु भनेर भनिदिनु होला। तर हुन त मेरो यो भिडियोमा त्यस्तो कमेन्ट गर्ने मान्छे नि हुँदैन, तर हुन्छ होला एक दिन।
अवश्य पनि, तर अहिले चाहिँ छैन होइन, त्यो पनि ठिकै छ। ल आएँ है, म चाहिँ आएँ है, म त्यहीँ गएर छेउमा गएर गर्छु है। साउन्ड ओभर साउन्ड कस्तो सुनिरहेको तपाईँहरूलाई? आमा हेर्नु, म यहाँदेखि उता जाने रिक्सा लिन उतासम्म चाहिँ जान्छु होइन। कस्तो खोला ओभर आइदिरहेको जस्तो देखिरहेको छ क्या, हेर्नु न उहाँदेखि झन् कस्तरी झरिरहेछ। साउन्ड कत्रो आइरहेछ क्या, स्वा गर्ने खालको क्या। हाय साथी हो, हेर मेरो नाम लेखेको भयो। खतरा लेखिदिन्छु नि मेरो नाम त। ल साथी म उतासम्म जान्छु होइन, त्यहाँदेखि अलिकति देखाउँछु अनि डाइरेक्ट झोलुङ्गे पुल जान्छु। यहाँदेखि उता उता अर्कै बाटो आएको भए चाहिँ पर्यटक क्षेत्र पनि भेटिन्थ्यो होला, त्यो बाटो आइनँ। ए यहाँ गेट खाली थियो भने म यहाँदेखि पनि जानु ट्राई चाहिँ गर्छु। आमामामा यहाँ पानी कति गहिरो छ होला भने सोचौँ न। आमामामा हैट ओइ कुन चरा हौ त्यो यार? ओइ पानी ठुलो छ यार साथी हो, मार्छ त यस्तो पानीले त डुबाएर होइन। उपरबाट चाहिँ हेर्नु सजिलो हुन्थ्यो, म त्यो बाटो गइनँ। ल ओके ठिकै छ साथी, मैले जाँदा बेसी गराइनँ। म एकैचोटि अब म कहाँ आउँछु भनेर गएको थिएँ, म त्यहीँ जान्छु, म झोलुङ्गे पुल जान्छु अब। ए काले, ए यहाँ आइज, टोक्छ है मासलाहरूले फेरि चाकैमा। एउटा कुरो चाहिँ धेरै डर लाग्ने भनेको पहिले टोएछ क्या साथी कुकुरले, माया पनि अति लाग्छ। कुनै कुनै कुकुर त ओभर इनोसेन्ट हुन्छ, तपाईँहरूलाई थाहा नै छ होला। ल साथी म तपाईँहरूलाई त्यो त्यहाँ नजिक गएपछि देखाउँछु है झोलुङ्गे पुलको भ्यू चाहिँ। आज बब्बाले आज मारेकै रहेछ है, आज भ्यूले मारेको छ है साथी। भ्युजले भ्यू भ्यू भ्युज भयो, भ्युज भन्नु थालेछु। View, look at this view, हरियाली त्यस्तै छ होइन साथी। मैले चिन्नु नसकेको चाहिँ यो के होला है साथी, यो प्लस हो कि यो केहीमा हुन त लाएकै थियो होला, यो सबै खोलाले बगाएर लिएको होला क्या यो होइन। तर यो वाला सिनमा चाहिँ फोटो खिच्नु बब्बाल मजा आउँछ नि। सिन चाहिँ कस्तो देखिएको छ। तर म ढिलो चाँडो नगरी साटसुट साटसुट माथि गएर म एकछिन चिसो हावामा, हावा पनि आइरहेछ होइन, आइसक्नु लाग्यो, फाइनली पुल आइपुग्नु लाग्यो। वाह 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 वाह, माथि चाहिँ आइयो होइन साथी हो। तर यो लगाइदिरहेको रहेछ, यसको सङ्केत चाहिँ नजानु भनेको होला, किनकि अस्ति एकचोटि बाढीहरू आएर तपाईँहरूलाई पनि थाहा छ होला त, एकचोटि ठुलो आएको थियो नि त बाढी। अरे माथि त मान्छे हिँड्दैछ यार खोलामा टायर बोकेर, त्यहाँ गइनँ म। फाइनली बब्बा हावा त्यस्तै आइरहेको छ होइन, बब्बालै बब्बा। ल साथी हो यस्तै छ होइन। अब तपाईँहरूलाई मैले अघि भनि नै हालेँ, यहाँको थोरै थोरै बनाउँदै म एकैचोटि गएर दमकमा गएर त्यो अफरमा आएको त्यो दोकान पनि देखाउने छु होइन। ल अहिले चाहिँ तपाईँहरूलाई थोरै मिठो यसो कहीँ आएको बेलामा यसो सानो मोमेन्ट हालिदिउँ न त भनेर बनाएको छु। I love you all, Damukha. बबाल हावा पनि त्यस्तै आइदिरहेको छ होइन। मैले अघि फोटो खिच्न खोजेको चाहिँ यो बोर्ड हो क्या, देखियो कि देखिएन होइन, मैले खिचेको पनि छु, फोन झर्छ भनेर मैले बिस्तारै गरेँ। र साथी हो म घुरेँ होइन, तपाईँहरूलाई म थोरै थोरै गर्दै नै देखाउँछु, किनकि धेरै लामो भिडियो म आजकल बनाउनु छोडिदिएको छु त्यो खालको भिडियो। र साथी हो, अब यसो हल्का म रमाइलो गरेको जस्तो गर्छु, त्यति बेलसम्म चाहिँ तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु, किनकि तपाईँहरूलाई म एकैचोटि गएर दमकमा भेट्नेछु होइन साथी हो। 160 मात्र, 160। ल ओके साथी हो, तपाईँहरूलाई म एकैचोटि दमके गएर भेट्नेछु, मात्र 160। बाई। फाइनली साथी हो, फाइनली म चाहिँ दमक चोक आइसकेँ होइन। अब तपाईँहरूलाई म ठ्याक्कै त्यो 160 प्राइसको दोकान देखाउनु जाँदैछु। यो रिङ रोडदेखि यहाँ एउटा यहाँ दमक फार्मेसीको यो गेट आउँछ, गेटदेखि सिधै फर्निचर लाइन, त्यसपछि नोबेल ब्याङ्क छेउमा छ। तपाईँहरूलाई म त्यो थोरै थोरै देखाउँछु है लोकेसन। मान्छे भिड छ अरे अहिले। एउटा दिदी भेटेको थिएँ, दिदीलाई आमै भाइ भिड छ, अप अप हुन्छ भन्दैछ। मलाई त्यस्तै त चाहिएको नि होइन र। यो गोल्डन गेटदेखि सिधै चाहिँ हेर्नु है साथी, यो भिभो पसलदेखि सिधै है, सिधै यो फर्निचर लाइन। ल साथी हो, यो आदर्श यो फ्युरिसिङ सेन्टर भनेको त्यसको छेउमा छ न्यू कविता फर्निचर उद्योग। यहाँ नोबेल ब्याङ्क पनि छ छेउमा, यहीँनिर हो। मान्छे ओभर भिड छ अरे, हेरौँ के के सामान पाउँदो रहेछ। मैले हिजो पनि तपाईँहरूलाई अलिअलि त देखाएको थिएँ, भित्र गएर जहाँ देखाउने छु है। भिड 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 हेर्नु देख्नु सक्नुहुन्छ। दोकान चाहिँ यही हो। यहाँभित्र छिरौँ, के कतिको भिड छ हेरिदिउँ न त। दाइ एक्सक्युज मी अलिकति यार। हजुर किन भित्र छिर्नु मिल्दैन? कताबाट घुमेर जानु भनौँ फेरि, अगाडिबाट त छिर्नै दिएन मलाई। मान्छे ओभरै भिड रहेछ। हेरौँ पछाडिबाट आउनु भनेको छ, हेरौँ। ल म पछाडिबाट घुमेर पनि आइसकेँ होइन। सामानहरू चाहिँ यही नै छ, ओन्ली 160।
सबैले भिड मात्रै हेरिरहेको छ।
हेरिदिउ हेरिदिउ हेरिदिउ, अझै यो अनबक्सिङहरू हुनै बाँकी रहेछ। आम्मामा भिड सस्तो त भन्नै हुँदैन होइन मान्छेहरू त। आम्मामा युनिक युनिक रहेछ त यार सामानहरू त। अलिकति लाइट चाहिँ भएन हौ। आम्मामा हेर्नु सामानहरू चाहिँ खतरा खतरा रहेछ है, सबै 160। आम्मामा भिडै रहेछ हौ, ओभर ओभरै ओभरै भिड। हेर्नु त आम्मा हुप्प नै साँच्चीकै हुप्पै रहेछ यार। मान्छेको भिड देखेर आज बक्ला भइरहेछ। वाह केटाकेटीको लागि पनि टन्नै रहेछ यार खेलाउनाहरू। आमा सबै 160 है। ल ठिक छ। आम्मामा दोकान भिड चाहिँ लास्टै छ है, भिड लास्टै छ। बोतलहरूदेखि लिएर सबै दामी दामी प्राइसमा टिफिनहरू। है दाइ अलिकति के के हो के के हो यो? यो खालको बोतल चाहिँ मलाई पनि मन पर्यो होइन। नेक्स्ट टाइम आएर म लानेछु यो बोतल। यो अनि तल तल आम्मा लास्टै भिड यार। ला यहीँ पो चेपियो। ल यहाँ धेरै बस्नु सक्
अलिअलि हान्ने
लु यहाँ धेरै बस्नु हुँदैन होइन, यही नै हो, यति नै हो। मान्छे लास्ट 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 भिड छ।
ठिकै छ नि होइन?
एक्सक्युज मी, ओहो, आमामामा, लु भिड हेर्नु, आमामामा भिड त डेन्जर यार, डेन्जर हुनु पनि अब 160 मात्र हो अन्ली, अनि मान्छे त आइहाल्छ नि आम्मा। फेरि सामानहरू पनि राम्रो राम्रो छ क्या। अब मैले फुल एक्सप्लेन तरिकाले देखाउनु चाहिँ पाइनँ, किनकि ओभरै भिड भएको कारणले मैले मजाले देखाउनु पाइनँ। अब ल त साथी हो, भिडियो पनि धेरै लामो नबनाउँ होइन। के भन्नु तपाईँहरूलाई, आज म दमुखा पनि गएर आएँ, एकदम रमाइलो पनि भएको थियो मलाई। अब धेरै भिडियो लम्बाउनु पनि चाहिएन होइन। यदि अन्तिमसम्म हेर्दै हुनुहुन्छ लाइक कमेन्ट र सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। र म यति भन्दै तपाईँहरूमा बिदा हुन चाहेँ। Okay, bye bye.